भालेहरू चाहिँ हिजो अस्ति भएर मात्र बेचेछ है, 28-29
खै टाउकोमा कुन चाहिँ छ?
रातो कलिलो खालको एउटा छ ल, हेर त
वटा। अहिले चाहिँ अलि सानो सानो मात्र रहेछ
कहाँ पुग्यो खै त्यो।
के एउटा र उयो एउटा लग्यो हुन्छ कि उ त्यो र त्यो उ त्यो अघि मैले ल्याएको थिएँ नि, त्योभन्दा अगाडि उयो।
है। यही भाइ हो टक्क।
क्यामेरा कस्तो आउँछ दाइ तपाईँको?
अनि यो भाइ भालेहरू माथि नाङ्लेसम्म त ऊ हुन्छ होइन?
हुन्छ हुन्छ हुन्छ, भइहाल्छ नि त्यसमा त।
हुन्छ है, डेलिभरी हुन्छ है। ल है, टक्क लाएर गरिदिन्छ भाइले होइन। अब यो फार्मिङहरू पनि के के गर्ने प्लान थियो भाइको, के हुँदैछ?
सबै राम्रै रहेछ अहिलेसम्म त।
सबै राम्रो भइरहेछ है। यस भाइले देखेर चाहिँ धेरैले सिक्नु जरुरी छ है, बाहिर जानुपर्छ भने छैन। अब यहाँबाट पनि भएन भने चाहिँ भाइ फेरि बाहिर जाने हो होइन। त्यही भएर ऊ सबैजना लाइनमा छन् है, है भाइ। त्यही हो, अब अरू अप्सनै छैन, त्यही हो। त्यही भएर सबैले आइदिनु होला, खाइदिनु होला, रमाइदिनु होला। अब तालमेल मिल्यो भने चाहिँ भाइले यहीँ पनि पकाएर खुवाइदिन सक्छ होइन भाइ। त्यही हो। ल होमस्टे जस्तो नि हुन्छ, यहीँ हो, आउनु होला। लोकल भाले ढिँडो नेपाली चामलसँग है, मजाले बसेर खानु होला, रमाइदिनु होला, आइदिनु होला भन्न चाहन्छु।
डेढ लाख हान्ने हो। झन् डर लाग्न थालेको छ नि त तपाईँलाई।
भाइको नम्बर चाहिँ ठ्याक्क अब डिस्क्रिप्सनमै राखिदिन्छु म है, त्यही हेरिदिनु होला। किप वाचिङ है त गाइज। यता केटा हो, यताबाट चाहिँ माथि होइन ध्यान गरिरहेछ भन्ने सुनिरहेको थिएँ मोडर्न बाबा है। अब यहाँ वनदेवी गुफा देख्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ चाहिँ फेरि एकदम गाह्रो छ। ओहो ल, यहाँ त ध्यान गरिराख्नु भएको रहेछ मोडर्न बाबाले, छिनार बाबा कि जे हो। मजा आयो भाइ,
मजा आयो, एकदम मजा आयो।
ल है त साथीहरू, यता चाहिँ भित्र एउटा गुफा छ है, देख्न सक्नुहुन्छ। म देखाइदिन्छु तपाईँहरूलाई, म त्यहाँ लगेर देखाइदिन्छु है तपाईँहरूलाई। त्यहाँ चाहिँ खतरै गुफा छ, देख्नुभयो होला है। माछा उतारी क्यामेरा। Hello guys, welcome back to my channel. I hope सबै सन्चै हुनुहुन्छ होला। म नि सन्चै आरामै छु है। भ्लग नानी 2-3 दिन नै भइसक्यो, अब सधैँ राख्छु भने राख्न सकिरहेको छैन, त्यो सके बेलामा राखिरहेको हुन्छु है। त्यही हो, अब आज चाहिँ म हाम्रो छुइस्याङ भाइकोमा जाँदैछु है, हाम्रो भाले लिनलाई। फेरि जब भाले राखेको भाले किन किन भ्लग राख्ने भन्ला, त्यो होइन, सपोर्टको लागि हो है। अनि त्यही हो, त्यहाँका हामी चाहिँ अस्ति इभिनिङ वाक गइरहेको थिएँ, हिजो दाइ आउनु भएन। अनि अस्ति चाहिँ दाइले, श्याम दाइले चाहिँ भाले खानु मन लाग्यो भाइ भन्नुभयो। अनि ठ्याक्कै यसो सम्झेको, यता पाल्ने पनि धेरै छन् भाले होइन, सस्तोमा पनि दिन्छ। तर ऊ भाइ चाहिँ भर्खरले गरेको हो है, अब यताबाट के भयो भने बाहिर जान्छ, त्यही भएर उसलाई सपोर्ट गर्नुपर्छ है। अब मैले भिडियो राखेँ भने फेसबुक र युट्युबमा लगभग लगभग 1800-1900 जनाले हेर्छ। अब युट्युबमा त धेरै छैन मेरो, फेसबुकमै बढी छ अहिलेलाई है। अनि त्यही हो, त्यही भएर चाहिँ उसलाई सपोर्ट गर्नुपर्छ। उसलाई साथ सपोर्ट दियो भने चाहिँ एकदम बवाल हुन्छ है, मेहनती मान्छे हो भाइ चाहिँ। त्यही भएर भाइलाई हामी आउँछ भने थाहा छैन अहिले है। त्यही हो, माथि भाइ कहाँ जान्छौँ। अनि तपाईँहरूलाई कुखुरा सुखुरा अब पालेहरू चाहियो भने उसले फेरि फार्मिङ नै गर्दैछ। अब तपाईँहरूले साथ सपोर्ट दियो भने उसले अब होमस्टे नै राख्न सक्छ है। त्यही भएर चाहिँ ट्याक्क लाएर सकेसम्म भाइहरूलाई चाहिँ साथ सपोर्ट दिउँ, युवालाई प्रोत्साहन गरौँ है। आज सबैले रमाइलो गर्छ, त्यही हो। त्यही भएर जसिन पौवा, मेलम्ची है, भोटे चौर, अब यताउता जाने बेलामा चाहिँ त्यहीँतिरबाट भाले लिएर गएर खाइदिनु होला, रमाइदिनु होला है। अनि साथ सपोर्ट चाहिँ गर्नुपर्छ भाइहरूलाई, किन भन्दाखेरि चाहिँ मलाई गर्नु थिएन, अब गर्नु थिएन चाहिँ भन्नु मिल्दैन। अब मेरो लागि चाहिँ झगडा पर्दाखेरि आइदिने, केही परे बेलामा आइदिने है, पावरमा पावर, अब जेमा नि सपोर्ट चाहिँ छ, तर काममा सपोर्ट चाहिँ छैन कि। अनि काममा सपोर्ट छैन भने चाहिँ अलिक मिल्दैन, दुई चारजनाले चाहिँ गर्नुभएको छ है। अनि एउटै फिल्डको भयो भने चाहिँ अलिक आनन्द हुन्छ नि त होइन। अनि त्यही हो, मलाई सपोर्ट गर्ने हो भने चाहिँ एउटा हाम्रो सौरभ भद्र दाई हुनुहुन्छ है। दाइले चाहिँ मैले मोबाइल खिचेको थिएँ, मोबाइलबाट फोटो खिच्ने बेलामा चाहिँ ल भाइ दामी लाग्यो भनेर भन्नुभयो। दाइले ठ्याक्क प्रोफाइल पिक्चर पनि राख्नु भएको थियो, फेरि ढाकिदिएर भनेर चाहिँ होइन है। त्यो भनेको एकदम मेरो लागि ठुलै कुरा थियो त्यतिखेर। फर्स्ट भेट थियो हाम्रो, अनि सेकेन्ड भेटमा त्यस्तै भयो, कुरा भयो होइन। मैले एउटा भिडियो पनि देखाइदिएको थिएँ दाइलाई, ल मेरो पनि प्रोजेक्ट गर्नु छ भाइ, ल यसो यसो खिचिदियो भनेर दाइले कुरा गर्नुभयो। अनि थर्ड डेमा चाहिँ क्यामेरा दिएर पठाइदिनु भयो है, अकाल्पनिक नेपालको लागि। बवाल छ त्यो गीत नि है, पछिसम्मको लागि पनि बवाल हुन्छ त्यो गीत। अनि त्यो गीतको प्रोजेक्टको लागि चाहिँ काम गर्दा गर्दै हाम्रो प्रोजेक्ट पनि फेल भयो। यो भोटाङ सोटाङ, यो हाम्रो मनोकामना है, यताउता सबै यो धाराहरू घुमेर मैले भिडियो पनि रेकर्ड गरेँ। तर त्यतिखेर गेम्बल पनि थिएन कि फेरि रेकर्ड गर्न, फेरि एसलामा खिच्नुपर्ने, मैले फोटो खिच्ने मुडमै खिचिदिएँ मेन्डुलमै है। अनि तर ठिकै छ, अब त्यो प्रोजेक्ट नै भएन। अनि सौरभ दाई, हाम्रो प्रवेश दाई हुनुहुन्छ इटहरीको, अनि उहाँहरू चाहिँ ट्रेकिङ जानुभएको थियो है। अनि ट्रेकिङ जाने बेला त्यही भिडियो चाहिँ हाल्ने कुरा भयो भर्टिकलमा, त्यो पनि बवाल आइदियो हो है, भर्टिकलमा प्रायःले राख्दैन। अनि त्यही हो, त्यसमा चाहिँ अलिकति लिरिक्स र कलर ग्रेडिङ चाहिँ गरिदिएको छु है। अनि त्यही नि त्यो प्रोजेक्ट नभए भने दाइले क्यामेरा चाहिँ मलाई पनि दिनुभयो कि, जस ठिक छ। अब दाइले चाहिँ पैसा दियो भने बिग्रिन्छ सिद्धिन्छ भाइ, तिमीलाई क्यामेराको खाँचो छ क्यामेरा लिऊ। तर पछि दाइले त्यो क्यामेरा बेचेर भाइ नयाँ लिऊ पनि भन्नुभयो कि होइन। त्यो भनेको पनि धेरै ठुलो कुरो हो, तर म त्यसो चाहिँ गर्दिनँ। अनि मैले त्यही क्यामेरालाई नै त्यो सेन्सर अलिकति त्यो फोटो खिच्ने बेलामा यता पार्ट अलिकति वाइड आउँथ्यो, यताको पार्ट अलिक कन्ट्रास्ट आउँथ्यो कि। अनि यसो हेरेको त त्यो सेन्सरको अलिकति बिग्रिएर रहेछ, यसो गरिदिने बेला कुन चाहिँले त्यो बिगारिदियो होला है। अनि त्यही फेरेँ, कति 47,000 पऱ्यो। अनि लेन्स पनि मगाएँ मेरो दाइलाई, फेरि मेरो दाइ पनि खतरा हो है। दाइले फेरि मेरो इच्छा चाहिँ जे नि पुरा गरिदिने भने हो, जे भने त्यही है, फेरि म जेमा पनि डुबाइदिने छ, त्यही हो। अब फ्यामिली पनि एकदमै खतरै छ है। आज मैले भ्लग हानिरहेको कारण पनि सौरभ दाइले ल भाइ गर भन्ने, अनि मेरो दाइले चाहिँ ल गर न त भनेर मेरो दाइले चाहिँ सामान पठाइदिने है। यो गोप्रो पनि रेकर्ड भइरहेको छ, मेरो दाइले पठाइदिनु भयो। त्यही हो। अनि हाम्रो दाइहरू त श्याम दाइहरू त हुनुहुने हुन्छ, अरू दाइहरू पनि हुनुहुन्छ है। जस ल गर न भाइ भन्ने, तर खुलेर सपोर्ट गर्ने मान्छे चाहिँ अलिक कमै छ कि, पछाडि चाहिँ ए ल ल ल ल भन्ने, अनि यताउता चाहिँ नगर्ने कि होइन। त्यही हो, त्यही भएर मलाई चाहिँ अलिक त्यस्तो लाग्दैन, त्यही भएर सपोर्ट चाहिँ गरिदिनु है। मेन कुरो भनेको सपोर्टको खाँचो छ नेपालमा, खुट्टा तान्ने प्रवृत्ति छ, त्यसलाई रोक्नुपर्छ हामीले है। अब धेरै बोलियोस् छ, अब श्याम दाई माथि घरमै हुनुहुन्छ, अब म टक्क लाएर निस्किन्छु। किप वाचिङ, हेर्दै बस्नु होला है गाइज। अहिले चाहिँ ट्याक्क लगाएर म मालेप्सान पुगिसकेँ है। अनि मलाई यो अब कुरा कुरामा आयो है, सौरभ दाइ किन ग्रेट लाग्छ भन्दाखेरि चाहिँ पहिला चाहिँ मैले मोबाइलबाट एडिट गर्थेँ है, अनि मेरो ल्यापटपमा प्रिमियम प्रो पनि सपोर्ट गर्ने थिएन, मलाई राम्रोसित चलाउन नि आउँदैन थियो कि। अनि सौरभ दाइले चाहिँ आउन भाइ मेरो घरमा आएर सिक गर होइन, त्यस्तो चाहिन्छ कि दाइहरू चाहिँ कि। मैले नि सपोर्ट गरिरहेको हुन्छ कि, मैले नि धेरै सपोर्ट गरिरहेको हुन्छ है, सबै कुरामा भाइहरूलाई सपोर्ट गरिरहेको हुन्छ कि, त्यस्तै हुनुपर्छ कि, मरेर लाने केही छैन है, सबैलाई सपोर्ट गर्नुपर्छ। त्यही हो, गाह्रो छ है, गाह्रो छ। अनि त्यही भएर चाहिँ मलाई बेस्ट लाग्छ कि सौरभ दाई एकजना चाहिँ। अहिले चाहिँ अलि दाई र म अलि टाढा छौँ भनौँ न, दाई पनि अलिक बिजी छ, आज लिरिक्स सिरिक्स लेख्न सिकाइरहेको छ है। दाई फेरि लिरिक्स किङ हो। अब हामी टक्क लाएर दाईको घर अगाडि पुगिसकेका छौँ है। हेलो दाई, let's go. र ल साथीहरू, अब यसो चिया खाएर गइन्छ।
थाक्यो थाक्यो अबुई अबुई
बच्चा भएको बेला म
ला खा ला खा ला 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 भन ला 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 ला।
अबे साले।
साथीहरू हामी चाहिँ सिधा मारुफ स्थानबाट पौवा पुग्छौँ, पौवाबाट राइट लाएर नाङ्ले भारे पुग्छौँ मेलम्ची जाने बाटोमा है। लोकेसन चाहिँ त्यही हो। अब त्यही नै तपाईँहरूलाई म अलिअलि देखाउनु चाहिँ देखाइदिन्छु है। अब नाङ्लेमा गएर चाहिँ कन्फ्युज हुनसक्छ होला, त्यही भएर म फुल अन लोकेसन राखिदिन्छु, अब हेर्दै बस्नु होला है त। ल है त साथीहरू, हामी चाहिँ अहिले ट्याक्क लाएर जरसिङ पौवामा आइसकेका छौँ है। अब तपाईँहरू यताबाट चाहिँ राइट लिएर जानु होला है, लेफ्ट गयो भने चाहिँ भोटे चौर पर्छ है। राइट गयो भने चाहिँ हामी नाङ्ले भारे जान्छौँ। बोर्डहरू देख्न सक्नुहुन्छ तपाईँहरूले है। यस्तो छ, हामी यो बाटो सिधै नछोटी जान्छौँ है त। साथीहरू हामी चाहिँ चौकी भन्ज्याङ कटेर आइसके है।
बा भेला हाल्नु थियो नि त, आमा भेला मात्र होइन यहाँ त हौ।
यो
यहाँ ऊ होला
के को बारेमा मिटिङ भइरह्यो होला?
एमटिटीको भेला हो।
होला होला होला। एमसिसी हामी चाहिँ यहाँबाट पवन भाइलाई बोलाउँछ अनि त्यहाँबाट चाहिँ मुनि जान्छ है। यो बाटो हो, मुनितिर हो, तर मलाई त्यही एक्ज्याक्ट लोकेसन थाहा नभएर चाहिँ हामी भाइलाई लिएर जान्छौँ है।
मुन्तिर पो हो।
भाइ चाहिँ आइसकेको छ है। पवन भाइ खेतमा छ भनेर गफ हान्ने, तपाईँ चाहिँ
बारीमा गयो क्यारे भन्दा नै के जाने यो गोरु, यो काम गर्ने नै यसलाई लहर्नु पर्ने भएछ।
काम गर्ने मान्छे जस्तो हेर्नु न त्यो यसलाई।
खत्तम, bye bye, tata, good bye.
ल है साथीहरू, यो बाटोतिर मुनितिर जानुपर्छ है। यहाँबाट चाहिँ अलिकति मुनि छ, तर तपाईँहरूले त्यहाँ आउने मेलम्ची जाने यताउता भए चाहिँ त्यहाँ लाएर यहाँ चोकसम्म चाहिँ ल्याइदिन्छ है, नाङ्ले चोकसम्म भाइले।
ओए बाबु यता नआइज फेरि, रङ गरेर यता दौडिनु लागेको छ बाबु।
नभए तपाईँहरूको बाइकै छ भने चाहिँ आफैले छानेर ट्याक्क लाएर लिएर आउँदा हुन्छ है। बाटो नि कति ठाउँमा खोल्या हो, यता नि खोल्या रहेछ। ओहो, सर्ट टर्निङ। जे होस् भाइले अब गर्न चाहिँ गरिरहेको रहेछ है दाइ यस्तो ठाउँमा नि।
बाटो त बनाइरहेको रहेछ।
बाटो चाहिँ नजानु होला, सिधै एक्सप्रेस तलतिर झर्नु होला है, मुनतिर सिधै सिधै मुनतिर है, सिधै मुनतिर, दायाँ बायाँ काहीँ नलाग्नुहोस्। ल है त साथीहरू, लामा टोल भनेको चाहिँ यही हो है, लामा टोल।
त्यही त मान्छे त छोटा छोटा छ नि त। खसी खोजा होइन, यहाँ सेते भाइको घर खोजा।
सेतेको त पल्लो त हो नि।
कुन
मान्छे चाहिँ भैँसी काट्ने ठाउँमा गयो कि।
छैन?
ल है त साथीहरू है, यतातिर पालेको लोकल पो लोकल हो त कुखुरा है, देख्न सक्नुहुन्छ है। ल है त हामी ट्याक्क पुगिसक्यो। के छ भाइ?
के गरेर
ल खोइ
बारीमा गएर भर्खर आएर बसिरहेको।
ल है, हाम्रो भाइको चाहिँ यही हो है, त्यहाँ चलाएर ल कुखुरा सुखुरा ल हेर्न सक्नुहुन्छ है, दामी पालिरहेछ भाइले। यहाँबाट चाहिँ दामी हिमाल देख्छ है फेरि। ल है त साथीहरू, यो चाहिँ लोकलको अन्डा हो है,
यो चाहिँ ब्रोइलरको अन्डा।
ब्रोइलर होइन लोकलै हो। कत्रो सानो अन्डा यार यो।
त्यहाँ छ त एउटा ठुलो
दुईटा
त्योभन्दा अगाडि पनि बेचिसकेको थियो 10-12वटा।
भालेहरू चाहिँ हिजो अस्ति घरमा त बेचेछ है
खै टाउकोमा कुन चाहिँ छ?
एउटा रातो कलिलो खालको एउटा छ ल हेर त,
28-29वटा। अहिले चाहिँ अलि सानो सानो मात्र रहेछ।
कहाँ पुग्यो खै त्यो।
छुरा रहेछ
मैले बिउलाई राख्छु भनेर सोचेर दुईवटा भाले थिएँ, त्यो दुईवटा
जान्छ निर्मल।
त्यो एउटा र उयो एउटा लग्यो हुन्छ कि ऊ त्यो र त्यो यो
कुन त्यो
ऊ त्यो अघि मैले ल्याएको थिएँ नि त्योभन्दा अगाडि उयो यो पुच्छर ठाडो ठाडो पारेर खाइरहेको र यो के उयो
यो त सानो हुन्छ
सानो भयो भने मासु धेरै हुन्छ नि।
ए दुई पाउँछ आन्द्रा भँडी र कपालै फाल्नु।
सही भयो
8-9 पाउँछ भाइ यो।
हिजो अस्ति भर्खर 40वटा लगेर अब दसैँलाई चाहिँ रेडी हुन्छ होला होइन भाइ? दसैँलाई होइन 2-3 महिनामा चाहिँ रेडी हुन्छ।
होइन
अब दाइले चाहिँ अलि भाले सानो भएर चाहिँ अलि नलग्ने जस्तो
अब मलाई के थाहा त
अगाडि सानो भएको हुनुहुन्थ्यो, ओ त त्यस्तो छैन, धेरै भयो 8-9 पाउँछ, बिकेको छैन।
कुरा भयो है। दाइकोमा चाहिँ घरमा नि भाले रहेछ, एकदम ज्याक रहेछ दाइकोमा चाहिँ।
तपाईँले
ल है त साथीहरू, म चाहिँ अलिक काटमार नगर्ने भएकोले है, अहिले चाहिँ काटमार नगर्ने सोच भएकोले चाहिँ अब पवन भाइलाई काट्नु दिन लागिरहेको छु है। यहीँबाट काटेर लान्छौँ। अब दाइले चाहिँ नलाने भयो अरे, सानो भयो अरे, अनि दाइले चाहिँ घरकै काट्नुहुन्छ है।
पल्लो माथि
ल है, अब हाम्रो पवन मानले अब काट्दैछ
ए
म त हेर्छ नि एउटा सेक्युरिटी गार्ड जस्तै हो क्या।
हो र, हिजो बेलुका मामाले के ल्यायो के खतरा तर्साइदियो भने
है। यही भाइ हो टक्क।
क्यामेरा कस्तो आउँछ दाइ तपाईँको?
अनि यो भाइ भालेहरू माथि नाङ्लेसम्म त ऊ हुन्छ होइन?
हुन्छ हुन्छ हुन्छ
हुन्छ है, डेलिभरी हुन्छ है।
डेलिभरी
भइहाल्छ नि त्यसमा त,
ल है, टक्क लाएर गरिदिन्छ भाइले होइन। अब यो फार्मिङहरू पनि के के गर्ने प्लान थियो भाइको, के हुँदैछ?
सबै राम्रै रहेछ अहिलेसम्म त।
सबै राम्रो भइरहेछ है। यस भाइले देखेर चाहिँ धेरैले सिक्नु जरुरी छ है, बाहिर जानुपर्छ भने छैन। अब यहाँबाट पनि भएन भने चाहिँ भाइ फेरि बाहिरै जाने हो होइन। त्यही भएर ऊ सबैजना लाइनमा छन् है, है भाइ। त्यही हो, अब अरू अप्सनै छैन, त्यही हो। त्यही भएर सबैले आइदिनु होला, खाइदिनु होला, रमाइदिनु होला। अब तालमेल मिल्यो भने चाहिँ भाइले यहीँ पनि पकाएर खुवाइदिन सक्छ होइन भाइ? त्यही हो। ल होमस्टे जस्तो नि हुन्छ, यहीँ हो, आउनु होला। लोकल भाले ढिँडो नेपाली चामलसँग है, मजाले बसेर खानु होला, रमाइदिनु होला, आइदिनु होला भन्न चाहन्छु।
डेढ लाख हान्ने हो, हुन्छ होला, आएको छ नि त कपाल।
भाइको नम्बर चाहिँ ठ्याक्क अब डिस्क्रिप्सनमै राखिदिन्छु म है, त्यही हेरिदिनु होला। किप वाचिङ है त गाइज।
हँसिदियो नि नानी, लगभग त्यहाँ जर्मन सेफर्ड दुई तिनवटा थियो अनि
साथीहरू, हामी चाहिँ टक्क लगाएर काटेर झोलामा बोकेर हिँडिसकेका छौँ है। म पहिला उ त्यो घरमा चाहिँ आएको थिएँ कि एकचोटि भेनासँग, उ त्यो घरमा
कुन चाहिँ घरमा? ए हाम्रो सुत्ने साथीको घरमा।
खै त साथीहरू, हाम्रो भाइको घर चाहिँ त्यो के भन्छ अरे, पिस प्रेयर कि के राखेको बिचमा हो है, ठ्याक्क मेरो हात भएको ठाउँमै हो, त्यही घर हो, जान सक्नुहुन्छ है, जाउँदै। है त साथीहरू, हामी चाहिँ ट्याक्क लाएर पवन भाइकोमा एकछिन पसेर है चलाएर निस्किसकेका छौँ। यही हो हाम्रो प्रहरी चौकी चाहिँ यही हो नाङ्ले है, यहीँबाट मुनि हो। तर भाइले यहाँ नाङ्लेसम्म चाहिँ ल्याइदिन्छ है, मिलाएरै दिन्छ भाइले। त्यही हो, हेर्दै बस्नु होला के कस्तो हुन्छ आजको दिन है त साथीहरू। लाली गुराँस, लाली गुराँस,
तिन यहीँ बाटोमा हिँड्दै हो। अनि
बाटोमै लाली गुराँस भेटियो है साथीहरू। लड लाग्यो दाइ यहाँ,
आफै टेकेर आफै तानिरहेको रहेछ कि
दाइले चाहिँ ठ्याक्क देख्नुभयो। यता चाहिँ हरन सरन हान्नुपर्छ है टर्निङमा फेरि। वाउ, this is Lali Guras होइन दाइ?
सबै खाने होइन समात
खै यो चाहिँ एकचोटि देखाइदिउँ न यता। ल है, यो चाहिँ लाली गुराँस हाम्रो नेसनल फ्लावर हो है, टिप्नु हुँदैन भन्छ। अब यो चाहिँ औषधि हो फेरि, अब हुँदैन हुन्छ हुँदैन भन्ने कुरा चाहिँ हुँदैन। अब भगवान् ठाउँतिर भए चाहिँ हुँदैन भनौँ है। अब यो चाहिँ खानुपर्छ, यो औषधि हो केटा हो, तिमीहरूलाई चाहिँ थाहा छैन होला यो, होइन दाइ?
माछाको काँडा अर्कै हो भने यो खाँदाखेरि काँडै निस्किन्छ।
विदेशीले खान्छु भनेर पाउँछ?
नेपाली भएर जन्मिनुपर्छ होइन। ओहो साथीहरू क्या गर्मी है। अहिले चाहिँ घरमा आयो है, काटकुट गरेँ, मम्मी खाना पकाउँदै हुनुहुन्छ। अब असाध्यै गर्मी छ है, खानासाना खाएर एकछिन रेस्ट गर्छु अनि त्यसपछि के कस्तो हुन्छ आजको दिन हेर्दै बस्नु होला। किप वाचिङ है त गाइज। है ल है त साथीहरू, म र हाम्रो आवास भाइ चाहिँ पौडी खेल्न जाँदैछ अस्तिकै ठाउँमा है। केटाहरू चाहिँ गइसकेका छ, अब एउटा हाम्रो भगौडे आर्मीलाई चाहिँ कुरेर लानुपर्ने हुन्छ। ल है त साथीहरू, हामी चाहिँ अहिले मोही खान लागिरहेका छौँ होइन। यताको स्पेसल हाम्रो
गर्लफ्रेन्डलाई गालामा खाना नपाए पनि ग्लासमा हालेर खाँदैछौँ।
ल गर्मीमा है, यो चाहिँ फेरि जाने बाटो, यहाँ ठ्याक्क यहाँ बाटो बाहिर हो है, यहाँ ठ्याक्क यहाँ चाहिँ बवाल पाउँछ है,
हाम्रो मनिषा दिदीकोमा हो यो चाहिँ, एकदम खतरा पाउँछ यहाँ चाहिँ मै। यहाँ हरेक खानेकुरा दामी पाउँछ। पौवा जाने बाटोमा टक्क आउँदाखेरि फेरिमा छिर्ने यहाँ होइन दाइ?
बवाल छ है। चिसो चिसो दही दामी छ है।
बाबा
यता भित्र बस्ने पनि ठाउँ छ है, टक्क लाएर आउँदा हुन्छ होइन नानी? फेरि बहिनी लजाइहाल्छ फेरि। यो चाहिँ हाम्रो नानी हो है, यो चाहिँ हाम्रो माइलो नानी हो, माइलो नानी हो फेरि है, माइलो नानी हो होइन नानी?
त्यो मैले युट्युबमा हेर्नु।
धेरै दिनपछि भेटेको बहिनीलाई नै है। अब भोज खाने बेला भयो, भोज खुवाउन आयो होला दाईहरूलाई होइन बहिनी? त्यही हो।
खानिदिनु हुन्थ्यो क्या, अब केटा नै पाइएन।
ल है केटाहरू छ भने मेरो बहिनीहरू चाहिँ टन्नै छ है, भिडियो हेरिराख्नु भएको मेरो बहिनीहरू टन्न छ, इमान्दार केटाहरू आउनुहोस् लिएर जानुहोस् होइन। ल त्यही हो। अब चाहिँ यो हामी खान्छौँ है। अब
नम्बर वान इमान्दारमा चाहिँ निर्मल दाइ नै पर्छ फेरि।
भगौडे आर्मी र हाम्रो झिल्के बाबा चाहिँ आउँदैछ है, निबन्ध र राजेन, अनि तिनीहरू चाहिँ सायद गइसक्यो नि हो कि। अब हामी यहाँ बस्यो है, यो खाएर हामी टक्क जान्छौँ, एकैचोटि माथि नै भेट्छौँ। किप वाचिङ है त गाइज। ल है त साथीहरू, हामी चाहिँ ठ्याक्क पार्किङमा पुग्यो है। बाइकहरू देख्न सक्नुहुन्छ, लड अफ छ है। अब यहाँ के गर्ने हो, टन्नै रहेछ, टन्न रहेछ त बाबा है। बाम बाम
बाबा
ल आउँछ आउँछ, मान्छे चाहिँ लड अफ रहेछ है आज। अब
खै हाम्रो यस्तो हुन्छ, हाम्रो दाइको भ्लगमा आउनु पऱ्यो त दाइ।
पऱ्यो पऱ्यो है भाइ, पऱ्यो।
दाइको भ्लग हेरेर आउँछ मैले, लाइक सब्सक्राइब सबै हानेर आउँछ अरे।
धन्यवाद भाइ, धन्यवाद। ल सही हो सही हो। ल है मान्छेहरू चाहिँ लड अफ छ। यो चाहिँ हाम्रो केटाहरूको बाइक हो। केटाहरूको बाइक त आज एकै ठाउँमा परेन रहेछ यार, कुनै कहाँ कुनै कहाँ कुनै कहाँ। ल है यता चिलाउन हान्न आइरहेछ राज भाइ, सामान निकाल। हेलो हेलो, यता केटा हो, यताबाट चाहिँ माथि होइन ध्यान गरिरहेछ भन्ने सुनिरहेको थिएँ मोडर्न बाबा है। अब यहाँ वनदेवी गुफा देख्न सक्नुहुन्छ तपाईँहरूले है। यहाँ चाहिँ फेरि एकदम गाह्रो छ। ओहो ल यहाँ त ध्यान गरिराख्नु भएको रहेछ मोडर्न बाबाले, छिनार बाबा कि जे हो। कस्तो भइरहेछ, मजा आउँछ
दाइले फेरि दिने भने म एकछिन क्या रमाइलो भइरह्यो एकछिन, आनन्दले माइन्ड पिस गरेर बस्दिएको होइन।
हो?
एकछिन यहाँ यस्तो शीतल छ जे होस्, बाबा साबा केही होइन होइन,
निर्मल चाहिँ छैन,
एकदम दाइ निर्मल आवाज दुवै छ यो ठाउँमा होइन, क्या शीतल छ।
निर्मल पनि छ है। अब बाबा त हो यो होइन। अब बिहे गरेर बच्चा सच्चा जन्मेपछि चाहिँ बाबा हुन्छ यो होइन। हेलो हेलो हेलो, ल यता चाहिँ केटाहरू चाहिँ आएर पौडी खेलिरहेछ है। हेलो हेलो, तल चाहिँ आधी चाहिँ हाम्रो केटाहरूको बाइक मात्र होला यार, बढी देख्ने मात्र हो जहिले है। के छ के छ? ल है केटाहरू त पुरा पौडी खेलिसक्यो, मभन्दा लास्टमा आएकोहरू होइन। के छ भाइ? ए मैले सानो भन्दा सानोको दाइ चाहिँ रहेछ। के छ भाइ, ठिक छ नि?
एकदम बिल्कुल।
तिमीहरू चाहिँ किन पौडी नखेले?
हामी तात्या छैन, अलि तात्या छैन कि।
तात्या छैन? हेलो भगौरे। ल यता चाहिँ यस्तै छ साथीहरू, त्यही हो। बाबाले यसो टिका सिका लगाइदिनु भयो खरानी है, भस्म भन्छ यसलाई चाहिँ है। त्यही हो। यताबाट माथि हाम्रो दालहरू जस्तो दालहरू होइन त्यहाँ। हेलो सब केटाहरू है।
अब यता भगवान् एकचोटि दर्शन गरौँ है। यो चाहिँ हाम्रो नारायण सर हो। आज त पानी ठुलो आएछ होला है, यहीँबाट बगाएर गइरहेको रहेछ, यहाँबाट पनि बगेर गइरहेको रहेछ। हेलो मेगा भाइ, के छ? ल अब हामी चाहिँ टक्क रेडी भएर टक्क लुगा लाउँछौँ है। अब हेर्नु होला। ए लौरे उठ्छ उछिटेला त नि पानीसँग। रमाइलो है।
शीतल।
ल है त साथीहरू, यता चाहिँ भित्र एउटा गुफा छ है, देख्न सक्नुहुन्छ। म देखाइदिन्छु तपाईँहरूलाई, म त्यहाँ लगेर देखाइदिन्छु है तपाईँहरूलाई। त्यहाँ चाहिँ खतरै गुफा छ, देख्नुभयो होला है। ओइ ओइ ओइ, 1 2 3 गो। आतङ्कवादीहरू यहाँ बसिरहेछ हमला गर्नलाई। मासाला उतारी क्यामेरा माथि।
ओ हेलो
है हाम्रो बुद्ध दाई है, बुद्ध दाई हाम्रो टक्क जाँदैछ जाँदैछ। दुवै ठाउँमा बुद्ध है, दुवैजना बुद्ध है। ए हरायो त्यो त मुजी खोइ। मजा आयो भाइ,
मजा आयो, एकदम मजा आयो।
ल ओ ल है त साथीहरू, हाम्रो लेन्सको बाहिरको सिसा नि फुटिसक्यो है। त्यो अघि साथीले हाम फाल्ने बेलामा लेन्स चाहिँ फुटाइदियो।
अब हामी यहाँ एकछिन चट्ट लाएर
नुहाउँछौँ है। हामीले चाहिँ त्यहाँ साबुन स्याम्पू केही युज गरेको छैन आज है। सबै नागरिक बन्नुपर्छ कुण्डमा नुहाउने बेलामा, त्यही हो। अब एकछिनमा भेटौँला, किप वाचिङ है त गाइस।
हाम्रो यतापट्टि त्यो मुनि छैन,
साथीहरू अहिले चाहिँ मेरो भतिजसँगै छ है। भतिजै मभन्दा बुढो देखिसक्यो होला है, यसको बाउभन्दा पनि बुढो देखिसक्यो भतिज चाहिँ है।
त्यो के अरे कालदहमा छैन हो?
सीमा कति आउँछ?
ए
ए प्लस चाहिँ आउँदैन, ए प्लस भनेको त्यही बिसी आउँछ।
कहाँनिर? अँ
यो चाहिँ हाम्रो विश्वम्भराबाट भाइहरू है, टक्क लाएर आइरहेछ। कसरी साथीहरू, हामी चाहिँ काफल खान आएका छौँ। लामाजी खै काफल खाइदिउँ एउटा। हाम्रो लामाजी हुनुहुन्छ यता। विनोद दाइ कस्तो छ काफल? कसलाई होइन होला, कसलाई सर्प?
सानो बच्चा यस्तै पातै कलरको होइन, मैले नर्किनेको तपाईँको त्यो साथी त्यो चल्ने बित्तिकै मैले खुट्टा यस्तो लङ चालिहालेँ क्या, ऊ अङ्कलले पनि देख्यो।
ओ त्यो त पिट भाइपर होला यार।
सानो बच्चा
ए सलमान हाँगा चाहिँ।
हो काफल दाई है, यो चाहिँ अलिक गुलियो हुन्छ, यो चाहिँ रातो छ। केटाहरूले माथि झारेको चाहिँ है, सबैले टिपेर लिँदै कलेक्सन गर्दै
खाँदा खाएको पनि दिनु न।
दिइरहेको छ। यो चाहिँ बाबा मिठो छ यो, हिजो अस्तिको चाहिँ बब्बालै अमिलो थियो। वनभोज भइरहेको छ, वनभोज। हेर्नुहोस् न, हेर्को लामा हो। ए मिठो मामा, आमा मिठो
मिठो छ,
के मिठो छ? काफल मिठो छ कि दुइटै मिठो छ है?
कालो मिठो छ, सिरो मिठो छ, खाँदा।
अघिसम्म त माथि चढ्नुपर्छ भनेर काफलै मिठो छैन त्यहाँको भन्दै थियो।
पौडी खेल्न त बेजारै पार्यो। हेलो प्रज्वल भाइ, के छ? ठिक छ? कहिले यता भाइहरू यता। ए वा रे वा वा वा, ए नु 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 नु।
ल है गाइजहरू, हामी चाहिँ फाइनल्ली यहाँबाट माडे झोलाबाट निस्केर अब टक्क साँखुतिर लाग्दैछौँ। मजा आयो दाइ नुहाएर होइन, रमाइलो रमाइलो।
ए एकदम एकदम मजा आयो।
यता अङ्कलहरू पनि आउँदै हुनुहुन्छ है, सबजना चाहिँ होस्। ल दाइको त्यहाँ हल्का फुल्का फेरि दाइ लडिदिइराख्यो त्यहाँ बाइक घुमाउने बेलामा, त्यस्तो खास गरी केही भएन चाहिँ दाइलाई है। ल बिस्तारै जानुपर्ने हुन्छ, ठाउँ अलिकति त्यहाँ त्यस्तै छ कि, त्यही भएर म त्यो कोप्चामा कहिले पनि राख्दिनँ भने घुमाउनुलाई साला ठाउँ हुँदैन होइन। अनि त्यस्तै हो, यतातिर मौसम चित छ है। यता मनिष दाई पनि हुनुहुन्छ क्रस फायरमा टक्क लाएर।
लामाजी है त साथीहरू, हामी चाहिँ अहिले फर्किसकेका छौँ है। कोही अगाडि गइसक्यो, कोही पछाडि छन्। अब त्यस्तै हो। अब आजको भ्लग धेरै नै लामो भयो है। भिडियो आज यहीँ सिद्धिन्छ। अनि बवाल मजा आयो। त्यो भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
सबै ड्याङ ड्याङ ठोक्नुपर्ने हुन्छ है गाइजहरू, किन भन्दाखेरि हामी पनि भाइरल हुनुपर्ने हुन्छ होइन।
किप वाच।
अब त्यस्तो दायाँ बायाँ गएर लपन सपन गरेर होइन कि सिधा उयोमा भाइरल हुनुपर्छ हामी चाहिँ। हामीलाई एकदम
हामी गति छाडा नबनिकन आफ्नो ठाउँहरू एक्सप्लोर गर्छौँ सकेसम्म है।
हामी छँदै छैन नि दाइ, छाडा माथि हो र भन्ने त्यहाँतिर हो दाइ छाडा।
त्यही हो। अब धेरै लामो भयो भ्लग है। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर, हेलो, भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सनु। किप वाचिङ है त गाइस।